गर्नेदेखि लिएर कामहरू गर्ने, अनि त्यसपछि पार्टी सदस्यता नवीकरण, आवेदन फारम भर्ने कुराहरू चाहिँ यो समितिले गर्दै गएर अब युवा सङ्घको हाम्रो यहाँ संयोजक सहसंयोजकसम्म बनाउन सकियो। तर अखिल नेपाल महिला सङ्घको कुरा गर्नुहुन्छ भने अखिल नेपाल महिला सङ्घ कमिटी गठनै भएन, केन्द्रीय कमिटी गठनै भएन। र केन्द्रीय कमिटीमा यो विभिन्न जनवर्गीय सङ्गठनहरू बनाउँदाखेरिमा कोही माओवादीको नेतृत्वमा, पूर्व माओवादीको नेतृत्वमा, कोही पूर्व एमालेको नेतृत्वमा रहेका साथीहरूलाई नेतृत्व दिएर संयोजक र उपसंयोजक बनाउने गरी जनवर्गीय सङ्गठनहरू गठन भएका थिए। र अखिल नेपाल महिला सङ्घ चाहिँ हाम्रो पूर्व माओवादीको जुन अमृता थापा हुनुहुन्थ्यो, हाम्रो स्याङ्जाकै हुनुहुन्छ, उहाँको संयोजकत्वमा र हाम्रो पूर्व एमालेको जुन भातृसभा अखिल नेपाल महिला सङ्घ थियो, उहाँको हाम्रो सीता पौडेल अध्यक्ष हुनुहुन्थ्यो, उहाँ उपसंयोजक हुने गरी चाहिँ हाम्रो कमिटी अखिल नेपाल महिला सङ्घको केन्द्रीय संयोजक र उपसंयोजक बन्नुभएको थियो। तर त्यो संयोजक र उपसंयोजक बाहेक अखिल नेपाल महिला सङ्घको केन्द्रीय कमिटी पनि गठन हुन सकेन। र एकपटक त्यो संयोजक र उपसंयोजक बनाइसकेपछि एउटा केन्द्रीय भेलाको आयोजना भयो। हामी त पुराना केन्द्रीय कमिटीका सदस्य थियौँ। त्यसपछि पुराना केन्द्रीय कमिटीका सदस्यहरूलाई उता माओवादी केन्द्रका केन्द्रीय कमिटीका सदस्य र यता एमालेका अनेमा सङ्घ केन्द्रीय कमिटीका सदस्यलाई त्यो भेलामा बोलाइयो र त्यसपछि हामी पनि गइयो। गइसकेपछि के भयो भने एउटा झन्डा बनाउने बेलामा, ब्यानर बनाउने बेलामा उनीहरूको असहमति के रह्यो भने ब्यानरमा चाहिँ झन्डा अनेमा सङ्घको किन राखियो भन्ने खालको एउटा वातावरण बनाएर त्यहाँ अमृता थापालाई चाहिँ त्यो अध्यक्षता पनि गर्न नदिएर घिसारेर बाहिर निकाल्ने काम भयो उहाँका साथीहरूको बिचमा। अनि त्यसपछि त्यसैमा खैला बैला भइसकेपछि अन्तिममा यो ब्यानर बनाउने बेला सल्लाह आउन पाएन, नभइसकेपछि ब्यानर बनाइहालियो। त्यसपछि यो ब्यानर झिकौँ, त्यसपछि कार्यक्रम गरेर त्यो ब्यानर झिकेर पट्याएर राखेर अनि बल्ल कार्यक्रम सञ्चालन गरेर त्यो दिनको भेला सामान्य भेलाको नाममा भेला मात्रै गरेर चाहिँ हामी बाहिर निस्कियो। र त्यति भन्दा अनेमा सङ्घको कुनै काम हुन सकेन। अब जिल्ला पनि बनेन, प्रदेश पनि बनेन, केही बनेन, केन्द्रीय कमिटी पनि पुरा भएन। संयोजक र सहसंयोजक बाहेक हाम्रो अखिल नेपाल महिला सङ्घ केन्द्रीय कमिटी केही बनेन। र अन्य जनवर्गीय सङ्गठनको पनि धेरै अवस्था त्यस्तै रह्यो। त्यसले गर्दाखेरिमा न पार्टीका गतिविधि सञ्चालन हुन सके, न जनवर्गीय सङ्गठनहरू सञ्चालन हुन सके, न हाम्रो जनपरिचालन हुन सक्यो। हाम्रो पार्टी भनेको चाहिँ हाम्रो हत्केला भने जनवर्गीय सङ्गठन हाम्रा औँला थिए, हाम्रा औँलाहरू अनि हाम्रो विभिन्न अङ्गहरू चाहिँ चल्न सकेनन्। चल्न नसकिसकेपछि पार्टीका गतिविधिहरू सञ्चालन हुन सकेनन्। जब पार्टीका गतिविधिहरू सञ्चालन हुँदैनन् अनि त्यसपछि साङ्गठनिक हिसाबले पार्टी गतिविधि सञ्चालन हुन सक्दैनन्, यत्तिकै निष्क्रिय हुन्छन्। र मान्छे भनेको जहिले पनि क्रियाशील हुन्छ, जहिले पनि क्रियाशील हुन्छ, जहिले पनि काममा लागिरहने हुन्छ। यदि एमालेको काममा लाग्न पाएनन् भने, कम्युनिस्ट पार्टीको काममा लाग्न पाएनन् भने अन्य पार्टी त छँदैछन्, अन्य पार्टीहरू त चलिरहेका छन्, अन्य पार्टीमा पनि मान्छेहरू जान्छन्। किनभने यता काम गर्न पाएपछि मान्छे अर्कोतिर त गइहाल्छ। अवस्था त्यस्तो रहेको। त्यसले गर्दाखेरि अब हामीले जसरी हुन्छ यो सङ्गठनलाई चलायमान बनाउने, क्रियाशील बनाउने, जहाँ जहाँ हुन्छ हाम्रा साथीहरूलाई भेट्ने, सदस्यता दिने। हामीले सिधै हाम्रा पार्टीको सङ्घर्ष दिन सक्दैनौँ भने पनि उहाँलाई जनवर्गीय सङ्गठन थुप्रै छन्, हाम्रो किसान सङ्गठन छ, विद्यार्थी छ, युवा छ, महिला छन्, अनि सबै सङ्गठनहरू छन्। त्यो सङ्गठनहरूका सदस्यताहरू दिने र उहाँहरूलाई क्रियाशीलता गराउने काम चाहिँ हामी पार्टीले गर्नुपर्छ। त्यति भयो भने मात्रै पार्टी चलायमान हुन्छ र हाम्रो पार्टी चाहिँ तितर बितर हुँदैन। त्यसले गर्दाखेरि 4 वर्षसम्म हामीले सङ्गठनलाई, पार्टीलाई राम्रोसँग चलाउन नसकेको कारण, सञ्चालन गर्न नसकेको कारण हाम्रा धेरै साथीहरू चाहिँ यताउति लाग्ने कुरो स्वाभाविक हो। त्यो यताउति लाग्यो भने हामीले त्यसलाई चाहिँ नराम्रो हिसाबले नहेरौँ कि हामीले राम्रोसँग पार्टी सञ्चालन गर्न सकेनौँ, अनि त्यसले गर्दाखेरिमा हाम्रा साथीहरू यताउति लागे। त्यसले अब हामी उहाँहरूलाई चाहिँ कसरी बाहिरतिर लागेका साथीहरूलाई विभिन्न कारणहरू देखाउने, अहिलेको यो सरकार परिवर्तन भइसकेपछि हाम्रो ठाउँमा आएका योजनाहरू कसरी काटिए, हाम्रा योजनाहरू कसरी काटिएका छन्, हाम्रो भागमा परेका विकासहरू कसरी बाहिर गएका छन्, ती कुराहरू पनि हामीले गर्नु जरुरी छ। ती कुराहरू गर्दै हामीले हिजो एमालेको सरकार हुँदा के के भएको थियो, अहिले काङ्ग्रेस सरकार भइसकेपछि के भइरहेछ, अहिले 70 दिन काट्दा पनि सरकार गठन हुन नसकेर रित्तै एउटा प्रधानमन्त्री र दुई चारजना मन्त्रीहरू बसेका छन्, विभिन्न के अरे मन्त्रालय खाली छन्, कुनै कार्यक्रम गर्न पनि मन्त्रालय खाली भइसकेपछि हामी ती कार्यक्रम गर्न पनि सकिरहेका छैनौँ। अहिले शिक्षा मन्त्रालय खाली छ, विभिन्न मन्त्रालय खाली छन्। हामीले ती विषयगत मन्त्रालय खाली हुँदा ती कार्यक्रममा धेरै प्रभावित भएका कुरा सबैलाई थाहा छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू हामीले देखेका कुराहरू, जानेका कुराहरू, बुझेका कुराहरू हामीले हाम्रा जनताका बिचमा लाने, कार्यकर्ताका बिचमा लाने गऱ्यौँ भने पक्कै पनि हाम्रा साथीहरू हाम्रो पार्टीमा आकर्षित हुनेछन्। अहिले नेपाल कम्युनिस्ट पार्टी जुन एमालेको विभिन्न ठाउँमा कार्यक्रम हुँदाखेरिमा हामीले सोचे भन्दा बढी सहभागी हुने साथीहरू आउने र जिज्ञासा राख्ने काम भइरहेको छ र धेरै ठाउँमा एमाले प्रति चाहिँ जनलहर बढेको छ। धेरै ठाउँमा एमाले प्रति के अरे यो प्रवेश गर्ने कार्यक्रम पनि धेरै ठाउँमा देखिएको छ। त्यसले गर्दाखेरि अब हामी निराश हुने होइन, अब हामी एकदम स्वस्थ स्फूर्त रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरू फेरि धेरै कुराहरू बाँकी रहेका एजेन्डामा म गइनँ, एजेन्डामा यहाँहरू बसेर छलफल गर्नुहुनेछ।